अहिले डेङ्गुको जुन खालको प्रकोप हामीले झेलिरहेछौँ अस्पतालमा, अहिले पनि हाम्रो साधारण बेडमा चाहिँ 11 जना भर्ना भएर उपचाररत हुनुहुन्छ अहिले भने आइसियुमा 1 जना हुनुहुन्छ डेङ्गुको पेसेन्ट। र इमर्जेन्सीमा करिब 70 जना दैनिकी जसो 70 जना बिरामीहरू चाहिँ इमर्जेन्सीमा आइरहनु भएको छ। यो दसैँको बिचको कुरा गरिरहेको छु मैले, आजको दिनसम्मको कुरा गरिरहेको छु। र अरू खालका सरुवा रोग जन्ने जस्तै झाडापखाला, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यो अरू खालका सरुवा रोगहरूको चाहिँ कमै छ अहिले, त्यस्तो खालको छैन। र यो असोजको मध्यतिर आइसक्दाखेरि पनि स्नेक जुन सर्पले टोकेका बिरामीको सङ्ख्या जुन खालको कम हुनुपर्ने हो त्यो चाहिँ अझै पनि कम भएको छैन। अहिले पनि 5 जना भर्ना भएर उपचाररत हुनुहुन्छ हामीकोमा। अरू हिसाबले त यो दसैँमा हामीले सोचेको भन्दा अपेक्षाकृत रूपमा सहज, सरल र जुन खालको बिरामीको अप्ठ्यारो स्थिति सिर्जना हुन्छ कि भनेर हामीले तयारी गरेका थियौँ, त्यो खालको अवस्था सिर्जना भएन। डेङ्गुको हामी प्रकोप झेलिरहेछौँ। यो बिचमा चाहिँ जुन हामीले अघिल्लो महिनाको जुन खालको सङ्ख्या थियो त्यो सङ्ख्या चाहिँ अहिले घटेको छ।